विक्रम सम्वत 2022 सालमा स्थानीय इन्द्रलाल खत्रीले गोठालो गएको बेला देखेपछि यो गुफा पत्ता लागेको बताइन्छ। 200 मिटर लम्बाइ, 50 मिटर उचाइ र 10 मिटर चौडाइ रहेको यस गुफाभित्र शिव पार्वती जस्ता देखिने मूर्ति, विभिन्न आकर्षक आकृतिहरू देख्न सकिन्छ। करिब 2000 मिटर उचाइमा रहेको यो गुफाभित्र गाई भैँसीको थुन जस्ता आकृतिबाट पानी चुहिने गर्दछ। पछिल्लो समय त्रिवेणी गाउँपालिकाले पर्यटन विकासका लागि शिव गुफाको पूर्वाधार विकास गरी प्रचार प्रसार गर्ने बताएको छ।
यो भित्र देशका देशवासीहरूले मान्ने धर्म अन्तर्गतका सबै देवी देवताका मूर्तिहरू पाउन सक्नुहुन्छ र यहाँ फराकिलो छ भित्र गइसकेपछि र त्यसलाई थप व्यवस्थित गर्नका लागि अब हामी हजुरले देखिहाल्नुभयो, हामी रेलिङ बनाउँदैछौँ। यहाँ आउने पर्यटकहरूलाई बस्ने हल चर्पीदेखि लिएर मन्दिरलाई अझ थप व्यवस्थित गर्ने कुरा छ र मन्दिरसम्म अहिले बिजुलीको लाइनहरू तारहरू आइसकेका छ। त्यो बिजुली बत्तीलाई यहाँ गुफाभित्र ल्याएर अझ थप आकर्षक बनाउने।
प्रदेश नम्बर 5 सरकारको पर्यटन मन्त्रालयले पनि डिभिजन वन कार्यालय रोल्पा मार्फत गुफासम्म पुग्ने सिँढी, शौचालय र रेलिङ निर्माण गरेको छ। 15 लाख बजेट विनियोजन गरी गुफामा पहिलो पटक संरक्षण तथा प्रवर्धनका कार्यक्रम सुरु गरिएको हो। यो सँगै वन कार्यालयले प्राकृतिक रूपमा असर नपर्ने गरी मौलिकतालाई जोगाउन पूर्वाधार विकास गर्ने डिभिजन वन कार्यालय रोल्पाले जनाएको छ।
स्थानीय माग अनुसार वातावरण मैत्री हिसाबले उहाँहरूले के गर्न चाहनुहुन्छ, वातावरण पनि नबिग्रने, यहाँको विकास पनि हुने र पर्यटकहरूलाई आकर्षित गर्न सक्ने, यहाँको स्थानीयहरूको आस्थाको केन्द्र भइसकेको अवस्थामा त्यसलाई उहाँहरूको आस्थालाई जोगाएर यहाँको वातावरण मैत्री विकास गर्नलाई डिभिजन वन कार्यालय सधैँ तयार छ।
सन्तान नभएका दम्पतिहरू यो गुफामा गई वर मागेमा सन्तान हुने समेत जनविश्वास रहेको छ। जनविश्वासकै कारण सन्तान माग्नेहरू शिवरात्रिको दिन यो गुफासम्म पुग्ने गरेका छन्।
यो पत्ता लागेको 2022 भदौ 22 गते हो। यो इन्द्रलाल खत्रीजीको देनले आज सबैले हामीले देख्न हेर्न पाएका छौँ। अनि यसको विशेषता भन्ने धार्मिक महत्त्व बोकेको छ र मनोरञ्जन महत्त्व पनि बोकेको छ। उचाइ यो लगभग 1950देखि 2000 मिटरको हाराहारीमा हुन सक्छ। यहाँ सन्तानको आशा राखेका र सन्तान आशा राख्ने त सबै हुन्छन्, तर आशा राख्दा राख्दै सन्तान नहुनेहरू पनि आएर वरदान मागेर पुत्रवाहन पनि भएका देखिम अनि पुत्रीवती भएका पनि देखिम र तिनी बच्चाहरू यही मन्दिरमै आएर यहाँबाट आशीर्वाद लिएर पनि फर्किसकेका छन्।
सन् 2020लाई नेपाल भ्रमण वर्ष मनाउने घोषणा गरेको सरकारले यस्ता क्षेत्रको पहिचान गरी प्रवर्धन गर्न सके पर्यटकहरूले नयाँ गन्तव्यको समेत स्वाद लिन पाउनेछन्। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट।